राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
हजुर।
गीत रेकर्डिङ भइरहँदा मैले त त्यो पिक्चराइजेसन केही पनि देखेको थिएन। अनि मलाई चाहिँ के भन्नुभएको थियो भने त्यो भिजुअल पनि हेरेको थिइनँ। अनि मलाई चाहिँ के मात्रै भन्नुभयो भने एउटा यो गीत चाहिँ गाउँदाखेरि चाहिँ एउटा पुकार गरेको जस्तो हो, कसैलाई रिक्वेस्ट गरिराखेको जस्तो, त्यो फिलिङ मात्रै लिएर गाउनु।
ओहो।
मैले चाहिँ कस्तो विरक्तिएर गाउनु कि कसरी गाउनु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ साधारण बोलेको तरिकाले गाउनु भनेर भन्नुभयो होइन, हाम्रो कम्पोजर सरले चाहिँ। त्यसपछि मैले सकेसम्म सधैँ गाइराखेको गानाभन्दा चाहिँ फरक ढङ्गले चाहिँ गाउने प्रयास चाहिँ गरेको छु।
अचानक हाम्रो यहाँ मैले सुनिता थेगिम हाम्रो सिस्टरलाई देख्दैछु साथीहरू है। ल आजको सानो उहाँसँगको सानो छोटो अन्तर्वार्ता सुनौँ है साथीहरू। ल राई माइला अहिले धेरै फेमस पनि छ, तपाईँले सुनिहाल्नु भएको छ है साथीहरू। ल
एक हप्ता कति 2-3 दिन अगाडि मात्रै हो रेकर्ड भएको चाहिँ।
तर यति पपुलर हुन्छ भन्ने लागेको थियो?
लागेको थिएन, मलाई त डर लागिरहेको थियो। अब मैले त्यो गीतलाई चाहिँ न्याय दिन सकेँ कि सकिनँ भन्ने कुरामा चाहिँ मलाई शङ्का थियो र मेरो आवाजलाई कति कति सुट गरेको छ भन्ने कुरामा चाहिँ म चिन्तित थिएँ। अनि सुरुमा गीत पनि रिलिज भयो, त्यो दिन चाहिँ म उभौलीको कार्यक्रममा बिजी थिएँ र मैले सेयर गर्न पाइनँ। हेलो। तर जब त्यो गीत मैले दोस्रो दिनदेखि होला सायद, दोस्रो तेस्रो दिनदेखि मैले त्यो गीत सेयर गर्न, अनि त्यसपछि अलिक मेरो सबै वेलविसर्सहरूमा चाहिँ अलिक पुग्न थालेछ त्यो गीत। त्यसपछि मात्रै
यो अलिकति एउटा लाइन सुनाउन सकिन्छ अहिले सुनिता?
मजाले।
लु न, लु न, राई माइलाको यो हामीलाई सुन्नु मन पऱ्यो क्या, बिना म्युजिक, चराचुरुङ्गी कराइरहेछ होइन, अनि खोला सुसाइरहेको, मेयर साहबको अलिअलि गीत गुन्जिरहेको ठाउँमा होइन।
ओके ओके, कपिराइट नलाग्ने म्युजिक होला नि।
हजुर हजुर।
ओके। राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे।
आहा, यो गीत गाइरहँदा सुनिता है, एउटा हुन्छ नि मान्छेको फिलिङ्स, त्यो अब मुभी त त्यतिखेर आफूले अब पछि त हेरियो होला होइन, तर जुन अहिले भिडियो म्युजिक भिडियो सहितको यो चाहिँ अब युट्युबमा पनि हेर्न पाइन्छ।
Thank you. हजुर हजुर हजुर।
हजुर।
गीत रेकर्डिङ भइरहँदा मैले त त्यो पिक्चराइजेसन केही पनि देखेको थिएन। अनि मलाई चाहिँ के भन्नुभएको थियो भने त्यो भिजुअल पनि हेरेको थिइनँ। अनि मलाई चाहिँ के मात्रै भन्नुभयो भने एउटा यो गीत चाहिँ गाउँदाखेरि चाहिँ एउटा पुकार गरेको जस्तै हो, कसैलाई रिक्वेस्ट गरिराखेको जस्तो, त्यो फिलिङ मात्रै लिएर गाउनु।
ओहो।
मैले चाहिँ कस्तो विरक्तिएर गाउनु कि कसरी गाउनु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ साधारण बोलेको तरिकाले गाउनु भनेर भन्नुभयो होइन, हाम्रो कम्पोजर सरले चाहिँ। त्यसपछि मैले सकेसम्म सधैँ गाइराखेको गानाभन्दा चाहिँ फरक ढङ्गले चाहिँ गाउने प्रयास चाहिँ गरेको छु। यसरी उहाँले फ्री स्टाइलमा अरू बेला जुन मेलोडी दिएर गाउँछौ त्यो मेलोडीलाई बिर्सेर जसरी तिमीले एउटा कथा भनिराखेको छौ त्यही हिसाबले मात्रै गाउनु भनेर भन्नुभयो नि त।
कथा बन्यो है, कति खुसी लाग्छ
त्यही तरिकाले एउटा धेरै। हेलो नमस्ते।
भनेपछि
यो गीत गाउनु पाउनुमा चाहिँ यो मेरो चाहिँ सौभाग्य, यो मुभी यो ब्यानरसँग जोडिनु पाउनु चाहिँ मेरो सौभाग्य।
यो है।
हजुर
र सम्पूर्ण आज जम्काभेट भएको छ यहाँ श्रमसस्कृती पार्कमा।
हजुर
आज सुनिताको शुभचिन्तक, सुनिताको फ्यान फलोवर्सहरू छ, सम्पूर्णलाई के भन्नुहुन्छ आज यो च्यानल मार्फत?
हजुर। ओके, उहाँहरूलाई चाहिँ म अहिले अब सर्वाधिक यहाँले मन पराइदिन भएको छ, माया गरिराख्नु भएको छ। राई माइला इन एभ्री त्यो स्क्रोलमा चाहिँ राई माइला आइरहन्छ। म त धेरै खुसी छु। यति धेरै अपेक्षित त थिइनँ, अब यति धेरै सर लोकप्रिय हुन्छ भन्ने त सोचेकै थिइनँ। मलाई सिर्फ डर मात्रै लागिरहेको थियो, यो मेरो अहिलेको सिङ्गिङ पर्फर्मेन्सलाई चाहिँ उहाँले रुचाउनुहुन्छ कि हुन्न भनेर चाहिँ होइन। र सोचेको भन्दा चाहिँ अलिक धेरै नै हाइप, यसको पोजिटिभ रेस्पोन्स, पाइराखेको छु अनि धेरै नै खुसी छु र हजुरहरूले यो खुसी मलाई दिनुभएको छ र अझ धेरै हौसला मिलेको छ। हजुरहरूलाई अझै यस्तै यस्तै मिठो मिठो गानाको परिकारहरू चाहिँ अब अलिकति होप अझै बढेको छ भनौँ न म्युजिकल इन्डस्ट्रीमा। वाउ, ल प्यासेन्स राख्यो अथवा कन्टिन्युटी दिइरह्यो भने त अझै यस्तो राम्रो अवसरहरू पनि आउँदो रहेछ भन्ने एउटा थप होप चाहिँ बढेको छ। यति राम्रो अवसरहरूले मलाई कुरिराखेको थिएछ भन्ने चाहिँ एउटा फिलिङ खोजिराखेको रहेछ र अझै पनि पर्खिराखेको छ होला भन्ने एउटा कहिले नपलाएको आश होइन, त्यो चाहिँ मलाई दिलाउनु भएको छ मेरो वेलविसरले।
खोजिरहेको रहेछ है। त्यस हाम्रो सुनितालाई सधैँ यस्तै यस्तै अवसरहरू, यस्तै यस्तै सफलता मिलोस्। हस्, thank you.
हस्, thank you.
ल कामसँग जस
ओ मेयर साहब नि त मेयर साहब
कुन
आज माथि नै जानु नि,
यहाँबाट।
जानु जाउँ त,
ठिक छ जानुहोस् न। अचानक भेट भयो आज हाम्रो सुनिताजीसँग, खुसी लाग्यो है।
तपाईँ जाने कि नजाने भन्नु त?
हामी चुनावको प्रचार प्रसारमा पनि खुब लागेका थियौँ, अहिले जस रमाइलो लाग्यो।
तपाईँ फर्किनुहुन्छ? बरु भयो कि
ल thank you so much साथीहरू। भिडियो एकदमै छोटो मैले तपाईँहरूलाई राखिदिएँ है। हाम्रो गाइका सुनिता थेगिम तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूको आफ्नो विचार पनि व्यक्त गरिदिनु होला।
हिजो आउनु भयो नि?
र यो सानो जम्का भेटमा भएको एउटा सानो कुरा मैले तपाईँहरूलाई राखेँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much साथीहरू। र अहिले चाहिँ श्रमदानबाट पानी कलेक्सन गरेकाहरू अहिले सबै बढेछ सबै ठाउँबाट है। यता निशाने, खर्दु सर्दु होइन, सबै ठाउँबाट पानी बढेको छ है साथीहरू। ल अहिले चाहिँ त्यो मैले जानकारी गराएँ साथीहरूलाई।